पहिलो प्रस्ताव थियो अर्थ मन्त्रालयको तर्फबाट क्यानेडियन स्वयंसेवक परिचालन सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने भन्ने निर्णय अर्थ मन्त्रालयको प्रस्तावमा क्याबिनेटले गरेको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा फिनल्यान्डको हेलसिन्कीमा आयोजना हुने इन्टोसाईको 22औं वार्षिक बैठक तथा तालिममा सहभागी हुन उपमहालेखा परीक्षक पदमराज पौडेललाई स्वीकृति दिने भन्ने पनि निर्णय गरिएको छ। यो पनि अर्थ मन्त्रालयको प्रस्ताव थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा घुन्सा खोला जलविद्युत आयोजनाको लागि ताप्लेजुङ जिल्लाको फत्ताङलुङ गाउँपालिका स्थित करिब 329 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा पूर्व पश्चिम विद्युतीय रेलमार्गको निजगढ बर्दिवास खण्डमा पर्ने घर टहरा तथा जग्गाहरूको मुआब्जा क्षतिपूर्ति राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका उपरथी अशोकराज सिग्देललाई रथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र रक्षा मन्त्रालयकै अर्को प्रस्ताव छ, नेपाली सेनाका सहायक रथी सन्तोष बल्लभ पौडेललाई उपरथी दर्जामा बढुवा गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय मन्त्रिपरिषदको बैठकले गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र कतार सरकारबीच सांस्कृतिक क्षेत्रमा एक आपसमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा दुल्लु नगरपालिका दैलेख, फलेवास नगरपालिका पर्वत, गलकोट नगरपालिका बागलुङ, जलजला गाउँपालिका पर्वत, कालीमाटी गाउँपालिका सल्यान, 5 खपन नगरपालिका सङ्खुवासभा, छत्रदेव गाउँपालिका अर्घाखाँची, अर्णमा गाउँपालिका सिराहा, गल्छी गाउँपालिका धादिङ, गोलबजार नगरपालिका सिराहा, मध्यपुर थिमी नगरपालिका भक्तपुर, बर्दिवास नगरपालिका महोत्तरी, हरिनगर गाउँपालिका सुनसरी, राजपुर नगरपालिका रौतहटलाई स्थानीय तहको परियोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ स्थानीय तहहरूको लागि यो। त्यसै गरेर नौ प्रस्तावमा विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ, जुन हाम्रो पूर्वाधार समितिबाट क्याबिनेटको पूर्वाधार समितिमा छलफल गरेर आएको यो प्रस्ताव थियो। त्यसै गरेर नदी तथा जल उत्पन्न विपद व्यवस्थापन राष्ट्रिय नीति स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। वन्यजन्तु वासस्थान व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। यो पनि क्याबिनेटको विषयगत समितिमा छलफल गरेर क्याबिनेटमा प्रस्तुत भएको प्रस्ताव हो, यो पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। हात हतियार खरखजाना नियमावली संशोधन 12 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि सम्बन्धित समितिबाट आएको विषय थियो र सम्बन्धित समितिबाटै आएको विषयमा कर्जा सूचना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने भन्ने पनि भएको छ। त्यसमा केही अलि बढी हेरफेर गर्न पर्ने भएको हुनाले त्यसलाई मन्त्रालयमा फिर्ता गरेर फेरि त्यसलाई करेक्सन गरेर ल्याउने उद्देश्य अनुरूप यो भएको हो। त्यसै गरेर राष्ट्रिय बृहत जलाधार व्यवस्थापन रणनीति स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि क्याबिनेटकै समितिबाट आएको प्रस्ताव थियो। र अर्को नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फ राजपत्राङ्कित विशेष श्रेणीको रिक्त एक पदमा सहसचिव श्री सेवा लम्साललाई बढुवा गर्ने भन्ने निर्णय पनि क्याबिनेट बैठकले गरेको थियो। यो सार्वजनिक पनि भइसकेको छ। र राजपत्राङ्कित विशेष श्रेणीका श्री सुरेश आचार्य समेतका 7 जना सचिवहरूको सरुवा गर्ने निर्णय क्याबिनेट बैठकले गरेको थियो। त्यो कुरा करिब आइ पनि सकेको छ र विभिन्न मन्त्रालय र विभिन्न कार्यालयहरूमा सचिवज्यूहरूको जिम्मेवारी हेरफेर भएको छ। हामीले अस्ति क्याबिनेटको बैठकमा 2080 मङ्सिर 28 गते बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू यिनै हुन्। र हामीले अस्ति हाम्रो पत्रकार साथीहरूले प्रश्न उठाउने सन्दर्भमा यो पुरातत्वसँग सम्बन्धित रहेर केही विषयहरू उठाउनु भएको थियो। विकास निर्माण र पुरातात्विक संरचनाहरूको संरक्षणको विषयलाई लिएर, त्यो विषयलाई लिएर हाम्रो यहाँ पर्यटन मन्त्रालय अन्तर्गत संस्कृति महाशाखासँग आबद्ध उपसचिव यहाँ आउनु भएको छ। र हामीले नीतिगत रूपमा त्यो बेला पनि हामीले कुरा गरेका थियौँ। नीतिगत रूपमा नेपाल सरकारले पुरातात्विक संरचनाहरूको विषयमा त्यसको आवश्यक जाँचबुझ नगरिकन पुरातात्विक संरचना भत्काउने निर्णय सरकारले गर्दैन, त्यो नीति छैन। तर पनि सम्बन्धित योजनाको विषयमा के भएको हो त्यो विषय चाहिँ हामी आउने पत्रकार भेटघाट कार्यक्रममा हामी सम्बन्धित निकायसँग सम्पर्क गरेर यहाँहरूलाई त्यो जवाफ उपलब्ध गराउनेछौँ भनेका थियौँ। त्यो अनुसार हाम्रो पर्यटन मन्त्रालयको उपसचिव यहाँ आउनु भएको छ र अरू थप कुरा केही भयो त्यससँग सम्बन्धित भने पनि साथीहरूले राख्नुहुनेछ र उहाँले केही कुराहरू राख्नुहुनेछ भन्ने राख्न चाहन्छु।